मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त होइन। त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ।
उपसभामुख जस्तो पदमा चाहिँ बसेको व्यक्तिले यसको बारेमा सफाइ लिनुपर्छ, क्लियर गर्नुपर्छ। तर यसमा कुनै स्टन्टबाजी गर्न अथवा फेरि अघि त्यहाँ प्रयोग भएको स्टन्टको अर्थमा चाहिँ नि त्यो कुनै पनि त्यस्तो प्रचारबाजी स्टन्टबाजी गर्न जरुरी छैन। यसको बारेमा जनताले खास जानकारी उपसभामुखबाटै पाउनुपर्छ।
मन्त्री बनाऊ भन्यो भने म नबन्ने भन्ने मान्छे होइन। म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो 3-4 महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानो सानो चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है, आइस भन्ने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त, इन्भेस्टिगेट मजाले गरे हुन्थ्यो नि। त्यति हो है।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
को लिस्टमा गर्दाखेरि ओहो यो राजनीति त एकदम ठुलो लाइक हुने रहेछ होइन, म यसको लागि प्रिपेयर छु कि छैन।
ओके,
म जब बन्द सूचीमा भएँ र मैले मतदान गरेँ भन्दाखेरि त्यति बेला मैले के भनेको थिएँ, म दोस्रो आए पनि ठिक छ, तर इन्दिराजी जस्तो मान्छे चाहिँ पहिलो नम्बरमा हुनुपर्छ बन्द सूचीमा। तपाईँले मेरो फेसबुक पोस्ट हेर्न जानुहोस्, मैले त्यही मागेको छु कि
होइन, त्यो कुरा आज तपाईँ आक्रोशित भएर पनि देखिन्छ, त्यो त काहीँ न काहीँ सदा सहायता छ भन्ने।
यो अरू केही होइन कि सदा सहायता मात्र होइन। तपाईँले समाजमा मान्छेहरू हेर्दै गर्दाखेरि कोही कोही मान्छेले त यो मान्छे जतिको सन्त मान्छे त कोही छैन भन्ने हुन्छ नि होइन।
उहाँलाई चाहिँ यो घटनाले कतिको प्रेसर परेको छ,
सत्ता पक्षले त सिधै राजीनामै मागेका छन् हैन, के भन्नुहुन्छ?
होइन, एकदम सिम्पल हो। म त जहिले पनि के कुराको लागि एकदम क्लियर हो भन्दाखेरि सुरु हामीबाट गरौँ, तर त्यही लेभलको यो जुन मिहिन रूपले विश्लेषण गर्ने, अध्ययन गर्ने, अनुसन्धान गर्ने चाहिँ नि सबैलाई लगाउँ क्या, सबैजनाको लेटर प्याड हेरौँ होइन। युएस एम्बेसीमा गएर, यो युके एम्बेसीमा गएर को को सांसदले पर्खनुहोस्, यो त सरकारलाई सोध्नु भन्नु पऱ्यो नि होइन।
यो चाहिँ केले रोकेको छ त? त्यही त हो।
सरकार सत्तापक्षकै सांसदले माग्नुहुन्छ तर अनुसन्धान चाहिँ माग्नुहुन्न क्या, उहाँले राजीनामा माग्नुहुन्छ तर अनुसन्धान चाहिँ किन नमागेको हो? अनुसन्धान गर्ने हो भने त यो गाह्रो छैन नि त होइन, यो त एकदम सजिलो अनुसन्धान हो। अहिलेसम्म members of parliament of Nepal मन्त्रीहरू को कोले तपाईँहरूलाई कस्तो पत्र पठाएको छ, प्लिज गिभ अस रेफरल भन्यो भने त आउँछ होला नि होइन। मौखिक रूपमा के आउँछ सोध्नु मिल्छ होला नि, सोधोस् न।
त्यो मानिस जस्तै तपाईँले अनुसन्धानकै कुरा गरिरहँदाखेरि अब तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, नेपाली कङ्ग्रेस सत्ता पक्षमा छ, प्रमुख सत्ता साझेदार, गृहमन्त्री उहाँहरूकै छ। गिरिबन्धु र भुटानी शरणार्थीको निकै चर्चा परिचर्चा पनि भएकै हो। उहाँहरूले त रोस्ट्रम अगाडि नै रोस्ट्रममा आएर पनि बोल्नुभयो, ड्यासबाट पनि बोल्नुभयो र अगाडि चाहिँ गएर चाहिँ वेलमा पनि नाराबाजी गर्नुभयो। अब चाहिँ के हुन्छ, गृहमन्त्रीजीले अब यो गिरिबन्धुलाई चाहिँ त्यही तदरुकताका साथ उठाउने या त्यो फाइल खोल्ने सक्ने सम्भावना देख्नुहुन्छ तपाईँहरू? किनकि गृहमन्त्रीमा तपाईँहरू बसिसक्नु भएको छ।
अब उहाँहरूले के गर्नुहुन्छ त्यो त उहाँले जानुन्, तर यो भुटानी शरणार्थीको यसमा चाहिँ सङ्कल्प प्रस्ताव मैले दर्ता गराएको थिएँ, जुन चाहिँ नि हामीले डेलिगेसन लिएर पनि गएका थियौँ। त्यति बेला हाम्रो मन्त्रीज्यू नारायण काजी हुनुहुन्थ्यो, उहाँले मलाई मौखिक रूपमा ल मन्त्रालय त रेडी छ यसमा छलफल गर्ने भनेर पनि भन्नुभएको थियो। त्यसपछि हामी सभामुखमा पनि गएको थियौँ। सभामुखज्यू यो के भन्छ मन्त्री is also ready, मन्त्री पनि रेडी हुन्छ, मेरो सङ्कल्प प्रस्ताव छ यो छलफल गरौँ भन्दा नगरेको। म त फेरि दर्ता गर्ने हो त्यो सङ्कल्प प्रस्ताव होइन। यसमा अब त खै नयाँ नयाँ कुरा पनि आएको छ, त्यो पनि समेटेर सङ्कल्प प्रस्ताव दर्ता गर्ने हो। दर्ता गरेको दिन तपाईँहरूलाई भनिहाल्छु होइन। यो पहिल्यै दर्ता गरेको सङ्कल्प प्रस्ताव अहिलेसम्म पनि अब त्यो निष्क्रिय हुन्छ होइन। त्यो एउटा
अन्तिममा।
एउटा आरोप तपाईँहरूलाई के लागेको थियो भन्दा चाहिँ नेकपा एमालेसँग चाहिँ रासोपा बढी झुकाव राख्छ या त नजदिकी छ भन्थे। अहिले चाहिँ तपाईँहरू फेरि माओवादी सँगै हुनुहुन्छ भनेर आरोप लागिराखेको छ। खासमा चाहिँ के हो यो? तपाईँहरूलाई त्यस्तो केही सत्तामा आउनको लागि चाहिँ तपाईँहरूलाई चाहिँ अप्रोच आयो कि आएन त्यताबाट?
हेर्नुहोस्, पार्टीकोबाट नेगोसिएसन गर्ने मान्छे म होइन होइन। मेरो रोलमा म एकदम स्पष्ट छु। अहिले तपाईँले मलाई तपाईँ प्रधानमन्त्री बनाऊ भन्यो भने म नबन्ने भन्ने मान्छे होइन। म एकदम स्पष्ट केमा छु भन्दाखेरि यो 3-4 महिनाको एक्सपिरियन्सले चाहिँ नि के देखायो भन्दाखेरि नेपालमा सानो सानो रिफर्म होइन, ठुलो रिफर्म चाहिन्छ होइन। हाम्रो देशको अवस्था कस्तो छ भनेर त्यो भित्रसम्म गडिने गरेर काम गर्नुपर्ने छ सबैजनाले, नेताले मात्र होइन, कर्मचारीहरूले पनि, सबै निकायहरूले। त्यो स्पष्ट छ। त्यसको लागि ठुलो जनादेश चाहिन्छ, त्यो जनादेश लिएरै आउने हो होइन। र अघि तपाईँले सोधेको प्रश्नमा त्यो आक्षेप भयो होइन, पहिला खै समथिङ भाइ समथिङ भन्थ्यो, अहिले अर्को भन्छ, अहिले त प्रुफ भयो नि त त्यो होइन रहेछ भनेर। त्यसकारण यो ट्यागहरू आउँदै गर्छन् जाँदै गर्छन्, तर स्पष्ट चाहिँ के हो भन्दाखेरि यदि त्यो सही सत्य थियो भने त हामीले शिक्षामा अरू कतै पनि भागभन्डा गरेनौँ नि होइन। यसले नै देखाउँछ कि हामीलाई लेबल लाउन सजिलो छ, तर त्यसलाई पुष्टि गर्न यो त्यो अनुरूप राजनीतिक चरित्र मात्र होइन, कामै गरेर देखाउन के त्यो त्यसले चाहिँ नि बढी बोल्छ भनेर मलाई लाग्छ होइन भने त भोट
अन्तिममा मान्यज्यू, मेरो
जस्तो मान्यज्यू, मैले यसमा थप्न चाहन्छु, मैले थप्न चाहेँ, तपाईँले बोलिसकेपछि भुटानी शरणार्थीको फाइल पनि खोल्नुहोस् न भनेर टेबल ठोक्नु भएको थियो र तपाईँको प्रतिवाद गर्दै काङ्ग्रेसका सांसदले यो उपसभामुखको विषय यो भुटानी शरणार्थीसँग जोड्न मिल्दैन भनेर उहाँले काउन्टर गर्नुभएको थियो।
स्टेबल।
त्यसको टिप्पणी यहाँको के छ?
त्यो एकदम सिम्पल हो होइन। आज सदनमा म किन आक्रोशित अहिले पनि भएँ भन्दाखेरि उहाँले आनन्दले एउटा सांसदले मानव तस्करीसँग जोडेर हाम्रो उपसभामुखको नाम लिइदिनु भयो होइन। मानव तस्करीको ज्वलन्त उदाहरण त भुटानी शरणार्थीको स्क्याम होला नि त होइन। त्यसमा प्रपरली इन्भेस्टिगेट गर्नु, त्यो इन्भेस्टिगेट दुवै कुरा मानव तस्करीसँग रिलेटेड भएकोले गरौँ, इन्भेस्टिगेट गरौँ। तर मैले यो भन्दै गर्दाखेरि त्यो लेटरको इन्भेस्टिगेट नगरौँ भने होइन, गरौँ क्या, तर साँच्चै उत्तर आउने हिसाबले गरौँ क्या, त्यो ल्याङल्याङ गरेर नगरौँ मात्र भनेको। प्रोसेस बनाऊ होइन। यो पदमा बस्ने मान्छेको प्रोटोकल के हो, उसले यो एमबिसीहरूको इभेन्टहरूमा आनन्दले जान पाउँछ कि पाउँदैन होइन, जाँदाखेरि मौखिक रूपमा के गरेर गर्छ, लिखित रूपमा के गरेर गर्छ, त्यो सबैको प्रोटोकल बनाऊ, त्यो सबै प्रोटोकल सबैलाई दिदियो। साँच्चै यदि हामीले यस्तो अर्को उपसभामुखले फेस नगर्ने हो भने त हामीलाई चाहिने त प्रोसेस हो र सबैजनालाई प्रशिक्षण हो के, त्यो गरौँ भनेको ल गरौँ।
यो ल्याङ ल्याङ चाहिँ भएकै हो त? तपाईँले दुई तिन पटकै यो शब्द प्रयोग गर्नुभयो, के यो ल्याङ ल्याङ चाहिँ के हो खासमा?
शब्द प्रयोग गर्नुभयो, मिडिया ट्रायल पनि भन्नुभयो त्यो बिचमा।
यो किन भन्दाखेरि यो पत्रको डेट हेर्नुहोस् होइन, यो पत्र पहिला थाहा थियो भने पहिला उनीहरूलाई त्यो उपसभामुख भन्ने पदको जिम्मेवारी बोध आज मात्र भएको हो त। त्यो पत्र जुन दिन हात पर्यो होइन, एक वर्ष अलमोस्ट एक वर्षभन्दा बढीको पत्र थियो, त्यति बेलै खुरुखुरु इन्भेस्टिगेट गरेर प्रोसेस बनाएको भए त सजिलो हुन्थ्यो नि त। यो कस्तो भने भाष्य निर्माण गर्नलाई के गर्ने रहेछ भन्दाखेरि सत्य के हो चाहिँ नभन्ने, यो यस्तै हो यस्तै हो यस्तै हो भनेर हजारचोटि भएर प्रोपागान्डा गऱ्यो भने चाहिँ भएपछि त
प्रोपागेन्डा।
भनेको राजनीतिक प्रतिशोध,
राजनीतिक प्रतिशोध भन्दा पनि मलाई लागेको त यो संवैधानिक परिषदको जुन युएमएलसँग मेजोरिटी छैन त्यसको लागि हो जस्तो लाग्छ होइन। तर त्योभन्दा पनि सेपरेट के, त्योभन्दा नि सेपरेट चाहिँ मलाई त्योभन्दा नि ठुलो अब प्रतिशोध भन्नुहुन्छ कि के भन्नुहुन्छ, एउटा सिम्पल नेपालीले चाहिँ नि,
किनकि एक वर्ष अगाडि नै पत्रको बारेमा थाहा रहेछ नि त।
एउटा सिम्पल नेपालीले चाहिँ नि म चाहिँ नि राजनीतिमा लागेर म उपसभामुख हुन सक्छु, म सांसद हुन सक्छु भनेर सपना पनि नदेख है आइस भने चाहिँ नि यसरी ठोक्छौँ भनेर गरेको जस्तो लाग्यो क्या। होइन भने यस्तो गर्नु पर्दैन थियो नि त, इन्भेस्टिगेट मजाले गरे हुन्थ्यो नि। त्यति हो है।
हस्, thank you, thank you.
हस्, धन्यवाद।
विषयमा भित्र बोल्नु भएको छ, धेरै कुराहरू आइसकेको छ, सटिक दिनुभएको छ, हिर्काउनु पर्ने ठाउँमा हिर्काउनु भएको छ, पुग्ने ठाउँमा पुग्यो होला प्रहार होइन। एउटा कुरा चाहिँ यो न्यु रोडको काण्ड छ नि, अदालतको आदेश आइसकेको छ, सब थोक
ठिक छ
के आयो?
भइसकेको छ, त्यहाँको चर्ती होइन महानगरलाई काम गर्न दिनु भन्ने छ।
अन्तरिम।
अनि तैपनि त्यहाँ चाहिँ नि चर्तीकला व्यापक छ, कहाँ को चुकिया हो जस्तो लाग्छ, के हो हुनुपर्ने त्यहाँ?
पहिलो कुरा त हामीले सधैँ भन्दै आएका छौँ, विकास निर्माणको कामहरूमा सबै मन्त्रालय र यो राज्य संरचनाको पनि सबै तहहरूको बिचमा समन्वयको अभाव भयो, जसले गर्दाखेरि एउटै शीर्षकमा अलग अलग विभाग, मन्त्रालय र सरकारहरूले खर्च गर्ने र राज्य स्रोतको दोहन गर्ने काम भइराखेको छ। डुप्लिकेसन भइरहेको छ। एउटाले पिच बनाइसकेपछि अर्कोले खानेपानीको पाइप बिछ्याउने, अनि त्यसपछि त्यो सकेपछि फेरि अर्कोले ढलको काम गर्ने। त्यसको लागि एउटा समन्वयको छुट्टै चाहिँ व्यवस्था हुनुपर्दछ भनेर हामीले पहिलेदेखि भन्दै आएका छौँ। र अझ काठमाडौँ जस्तो ठाउँको लागि त उपत्यका विकास प्राधिकरण अथवा चाहिँ छुट्टै एउटा नयाँ संयन्त्रको निर्माण गर्नुपर्छ, जहाँ चाहिँ यी सबै कामहरूको समन्वय होस् र दोहोरोपन पनि नहोस् र यस प्रकारको विवाद पनि नहोस् भन्ने पक्षमा हामी छौँ। एउटा स्पेसिफिक कुनै एउटा विषयभन्दा पनि त्यसमा चाहिँ छुट्टै एउटा संयन्त्र निर्माण भयो भने कसैले पनि काम गर्दाखेरि यस प्रकारको अवरोधहरूको सामना गर्नु पर्दैन भन्ने लाग्छ।
महत्त्वपूर्ण विषय चाहिँ नै
र त्यसमाथि पनि अदालतको जब आदेश आइसक्यो भनेपछि अदालतको आदेशलाई कार्यान्वयन गरेर जानु सरकारको कर्तव्य हो र सरकारले त्यसलाई क्यारी गरेर लगे राम्रो हो।
सङ्घीय सरकारले नै सुरक्षा प्रबन्ध गर्नुपर्ने हो नि होइन?
मान्छे, एउटा संसदभित्रकै
हजुर, होइन, यसो छ, जसले कार्यान्वयन गर्नुपर्ने हो अदालतले जसलाई आदेश दिएको थियो उसले कार्यान्वयन।
सङ्घीय सरकारले सुरक्षा प्रबन्ध गर्नुपर्ने हो नि होइन?
अध्यक्षज्यू, एउटा प्रश्न नि, संसदभित्रै जाउँ। जुन किसिमले आज आरोप प्रत्यारोप हामीले देख्यौँ र रासोपा का माननीय चाहिँ अलिकति आक्रोशित पनि बन्नुभयो, उपसभामुखलाई लिएर जुन प्रसङ्ग उठेको छ नि, त्यसमा चाहिँ तपाईँहरूको धारणा स्पष्ट के छ?
उहाँले बोल्नु भएको छ।
त्यसरी चाहिँ मानव तस्करै भनेर भन्न मिल्थ्यो होला?
मेरो कुनै टिप्पणी छैन, त्यसको बारेमा अध्ययन हुनुपर्छ। उपसभामुख जस्तो पदमा चाहिँ बसेको व्यक्तिले यसको बारेमा सफाइ लिनुपर्छ, क्लियर गर्नुपर्छ। तर यसमा कुनै स्टन्टबाजी गर्न अथवा फेरि अघि त्यहाँ प्रयोग भएको स्टन्टको अर्थमा चाहिँ नि त्यो कुनै पनि त्यस्तो प्रचारबाजी स्टन्टबाजी गर्न जरुरी छैन। यसको बारेमा जनताले खास जानकारी उपसभामुखबाटै पाउनुपर्छ र अरू सरकारी निकायले अथवा संसदले पनि छानबिन गरेर यसको खास के हो भन्ने कुरा बाहिर ल्याए राम्रै हुन्छ। त्यो उपसभामुख स्वयंलाई पनि राम्रो हुन्छ।
जस्तो माननीयज्यू
राजनीति भए जस्तो चाहिँ लाग्छ लाग्दैन? जस्तो अहिले अब संवैधानिक परिषदको सदस्य छ होइन, त्यो कुराहरू पनि छ।
भागभन्डा मिलाउने भन्ने कुरो पनि आइरहेको छ।
त्यो कुरा चाहिँ छानबिन टुङ्गो लागेपछि थाहा हुन्छ।
पछिको कुरो।
होइन, अघि डेडिकेटेडलाई तपाईँ ऊर्जा मन्त्री भइसकेको
तपाईँ त छोटो समय थोरै तपाईँ छोटो समय ऊर्जा मन्त्री हुनुभएको थियो। जुन सरकारले अहिले जुन 8 अर्ब जुन बक्यौता छुट दिने निर्णय गर्ने तयारीमा छ भन्ने छ विशेष उद्योगीहरूलाई, यसलाई कसरी हेर्नु भएको छ?
केही उद्योगीलाई।
यो के हो बताइदिनुहोस् त तपाईँले ऊर्जा मन्त्रालय।
त्यसलाई कुनै हुलमुलमा निर्णय गर्ने, कसैको लहरमा निर्णय गर्ने विषय होइन। त्यहाँ कतिपय नतिर्नुपर्ने बिलहरू पनि आएको छ र कतिपय तिर्नुपर्ने पनि छ। तिर्नुपर्ने र नतिर्नुपर्ने छुट्याउनुपर्छ, तथ्यमा जानुपर्छ र त्यसको आधारमा निर्णयमा पुग्नुपर्छ।
के चाहिँ पत्नीय देखिन्छ सरकारको यसै हतार गर्नुमा?
अहिले त्यसो नभन्नु के, अहिले भनिहालौँ।
हेर्नुहोस् त भर्खर।
एमाले
ल।